जीवनमा छ नि ढुक्क हुनु, म तपाईँलाई पाल्छु।
ल भयो आमा, तपाईँले पाल्ने हुनुभयो उहाँले।
मिडियाले पाल्ने गराइदियो।
दर्शक देख्न सक्नुहुन्छ अहिले ऋषि धमाला थियौँ, बुढी आमा थियौँ।
दर्शकबिन, एकजना बुढी आमा त्यसरी माइतीघर अवस्थामा यस्तो अवस्थामा रुँदै बसेकी छन् र ऋषि धमालाले पाल्छु भनेको
यो घटनाको बारेमा भनिदिनुहोस् न थोरै।
ए यार मुखैमा नआउन केटा, थोरै पछाडि बस न।
अब म सुनसरी पनि जाँदैछु होइन। अब सुनसरीमा जुन घटना घटेको छ त्यो घटना अत्यन्त दुःखदायी घटना हो।
अलि माथि गर्न मिल्छ मिल्दैन
एकजना होनार नेपालीको ज्यान गएको छ।
ऋषिजी आवाज सुक्यो तपाईँको।
मैले सरकारलाई पनि भनेको छु, दलहरूलाई पनि भनेको छु,
ल्याउनु मसँग।
यो घटनाको निष्पक्ष छानबिन गर्नुपर्छ। दोषी जोसुकै होस् कडा से कडा कारवाही गर्नुपर्छ। पहिलो माग, स्वतन्त्र नारी अभियानको पहिलो माग। दोस्रो, हाम्रो देश नेपालमा सबै नागरिकहरू अहिलेसम्म मिलेर बसेको, एक आपसमा सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एकताका साथ नेपालीहरू बसेको देश हो। नेपाल भनेको बहुजाति बहुधार्मिक मुलुक पनि हो। नेपालमा एकले अर्कालाई सम्मान गर्न पनि सिकेको छ, त्यो सम्मान गर्नु पनि पर्छ, एकले अर्काको अस्तित्व स्वीकार्नु पनि पर्छ र नेपाललाई अहिले बृहत राष्ट्रिय एकता, सहमति र सहकार्य आवश्यक छ। अहिलेको नेतृत्वले प्रधानमन्त्री बालेन शाहले, मेरो आग्रह छ प्रधानमन्त्रीलाई, तपाईँ सुनसरी गइदिनुहोस्। म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँ सुनसरी गइदिनुहोस् र त्यहाँको कस्तो निष्ठ रूपमा वास्तविकता एकदम तटस्थ निष्पक्षका साथ हेरेर अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा सरकारले अब एक्सन ओरिएन्टेड सरकारको रूपमा आउनुपर्छ। यस्तो घटना हाम्रो देशमा अब नघटोस्, अब नघटोस्। म सबै नेपालीलाई हात जोडेर आज माइतीघर मण्डेलाबाट भन्न चाहन्छु, यो ठाउँले धेरै परिवर्तन यो देशलाई दिएको छ। माइतीघर मण्डेला आज पीडितहरूको एउटा विश्वविद्यालय हो। यो पीडितहरू मान्छेहरू पढ्नको लागि विश्वविद्यालय जानुपर्छ भन्छ नि, म भन्छु माइतीघर मण्डेलामा आउनुहोस्, यही हो विश्वविद्यालय, यहाँ धेरै कुरा थाहा हुन्छ। माइतीघर मण्डेला यो पवित्र ठाउँ हो, पवित्र ठाउँ हो माइतीघर मण्डेला।
जसरी दुई समूह बिचको सामान्य झडपलाई सरकारले गोली नै चलायो भन्ने छ नि, जस्तो दुई समूह बिचको झडपलाई लिएर सरकारले सामान्य विवादलाई गोली नै चलाउनु पर्ने अवस्था थिएन भनेर त्यहाँका माननीयहरूले पनि भनिरहेछन्। किन सरकारले गोली नै चलाउनु पर्ने अवस्था आइलागेको थियो र त्यहाँ?
त्यसैले मैले भनेको छु पहिला छानबिन गरौँ, गोली चलाउनु हुन्थेन, अब चलिसक्यो, एकजना युवाको ज्यान गइसक्यो, उहाँलाई शहीद घोषणा गर्नुपर्छ। नेताजीलाई मेरो आग्रह छ, शहीद घोषणा गर्नुपर्छ राज्यले, क्षतिपूर्ति दिनुपर्छ परिवारलाई र परिवारलाई विशेष रूपमा सरकारले आर्थिक रूपमा सहयोग पनि गर्नुपर्छ, रोजगारी पनि दिनुपर्छ। र अर्को कुरा मेरो आग्रह छ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु, माइतीघर मण्डेलामा म किन आउँछु भन्दाखेरि, तपाईँहरू किन आउनुहुन्छ भन्दाखेरि यहाँको एजेन्डालाई तपाईँले गाउँ गाउँमा घर घरमा जनताको हात हातमा पुर्याइदिनु भएको छ, तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। धेरै पीडितहरूको पीडा छ। एकजना दिदी, म दिदी भन्छु होला आजबाट, दिदीले भन्नुभयो मेरो छोरीको हत्या भयो, दोषीलाई कारबाही भएन, मैले खाना पाइनँ भन्नुभयो। मैले भनेको छु दिदीलाई म पाल्छु। एकजना यहाँ अस्ति दृष्टिविहीन आउनुभयो, उहाँको उपचार मैले निःशुल्क वीर अस्पतालमा गएर गरेँ, आफै लिएर गएँ, उपचार गरेँ, अहिले उपचार गरिरहनु भएको छ। धेरै मान्छेहरू यहाँ कोही मान्छे ट्रेन चाहियो भन्छन्, म दिन्छु, तर मैले पनि सकेअनुसारको गर्ने साथीहरू। राज्य संयन्त्र गम्भीर हुनु पर्यो, राज्य संयन्त्रको ध्यान माइतीघर मण्डेलातिर हुनु पर्यो। आज सहकारी पीडित, लघुवित्त पीडितहरू आज 3 दिनदेखि माइतीघर मण्डेलामा बसिरहेको छ। त्यो माग सम्बोधन गर्न राज्यले वार्ता गर्नु पर्दैन, समस्याको समाधान गर्नु पर्दैन, राज्यको दायित्व होइन। यी लघुवित्त पीडितहरू के देशको नागरिक होइन, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। त्यसैले म सरकारलाई भन्न चाहन्छु, यो सरकारलाई भन्न चाहन्छु, मलाई भन्छन् मान्छेले तैँले सरकारको किन समर्थन गर्छस्, किन विरोध गर्दैनस् भन्छ। म भन्छु बालेन शाहलाई अझै पनि भन्छु, किनभने हाम्रो देशले अहिलेसम्म 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले काम गरेको देख्न पाएन, हेर्न पाएन। इतिहास साक्षी छ, 2007 सालदेखि अहिलेसम्म धेरै आन्दोलन, धेरै क्रान्ति भयो, द्वन्द्व भयो, तपाईँहरूलाई थाहा छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाएन। त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई मेरो अनुरोध छ, स्वतन्त्र नारी अभियानको एउटा अभियान पनि छ, सबै नागरिकलाई खुसी राख्ने सम्पन्न बनाउने बालेन शाहले पनि जनताको लागि काम गर्नुपर्छ।
तपाईँले सरकारको प्रशंसा गर्दै गर्दा सुनसरीमा सरकारले समन्वयकारी भूमिका राम्रोसँग गर्न सकेन भन्ने आरोप छ नि दाइ, यसलाई त
म होइन, सरकारले राम्रो काम गर्न सकेन भन्ने आरोप छ, तर यस्तो बेलामा म सरकारको विरोध गर्न चाहन्न। अहिलेको बेलामा हामी सबै गम्भीर हुनुपर्छ।
तपाईँले कहिले पो विरोध गर्नुहुन्छ र?
होइन, हामी सबै गम्भीर हुनुपर्छ। हामी सबैले आज देशमा सङ्कट आएको बेलामा सामाजिक सद्भाव, राष्ट्रिय सहमति, एकता, सहकार्य, मेलमिलाप आजको आवश्यकता हो।
तपाईँलाई सत्यको पुजारी भन्ने आरोप छ दाइ, गृहमन्त्रीले राम्रोसँग क्रियाकलाप गर्न सकेनन् भन्नुहोस् न तपाईँ।
यो बेलामा म कसैको आलोचना गरेर समय खेर फाल्न चाहन्न। म सरकारलाई दबाब दिन्छु, सरकारले गल्ती गर्यो भने खबरदारी गर्छु, तर म भन्छु सरकार जनतातिर उत्तरदायित्व र जिम्मेवारीका साथ काम गर। जनता शक्ति हो, जनताको पूजा गर, जनता नै सर्वै सर्वा हो। जय जनता, जय माइतीघर मण्डला।
जसरी आज सर्वदलीय बैठकमा छ नि ऋषि धमाला सर, सर्वदलीय बैठकमा आज प्रधानमन्त्री र गृहमन्त्री आउनु भएन क्या? यस्तो स्थितिमा किन नआएको होला?
जानु पर्थ्यो, जानु पर्थ्यो, जानु पर्थ्यो। प्रधानमन्त्री सर्वदलीय बैठकमा जानु पर्थ्यो।
ए सर बोल्न त दिनुहोस् न यहाँ, कस्तो हो, पहिला बोल्नुहोस्। ठिक छ, सुनसरीको कुरैमा हो यहाँ,
गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आयोजना गरेको बैठकमा जानु पर्थ्यो। त्यहाँ गएर उहाँले आफ्नो कुरा राख्नु पर्थ्यो। सर्वदलीय बैठकमा प्रधानमन्त्री जानै पर्थ्यो। मेरो प्रश्न रहन्छ, अझै म भन्छु सर्वदलीय बैठकमा प्रधानमन्त्री जानु भएन। भोलि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुहोस्, फेरि बोलाउनुहोस्।
यो कमजोरी त हो नि
प्रधानमन्त्री सत्तारूढ पार्टीकै सभापतिले बोलाएको सर्वदलीय बैठकमा किन जानु भएन?
हो।
मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, तपाईँ बालुवाटारमा सिंहदरबारमा बस्नु भएको छ, जनताको कुरा तपाईँले सुन्नुपर्छ।
देशमा आगो लागिसक्यो, चुपचाप हुनुहुन्छ।
मेरो आग्रह छ, अहिले यो सरकारलाई जनमुखी बनाउनुपर्छ, यो सरकारलाई सबल र सक्षम बनाउनुपर्छ। यो सरकारको विकल्प अहिले जनताले खोजेको छैन। यो सरकारले जनताको काम गर्नुपर्छ।